परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि त्यसपछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूपले कसैले थाहा नपाउने गरी स्यमान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहाँ पाउन सकिनन् र हार माने श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेका थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आइ महाकष्टले तपस्या गरी बसिरहन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरू जहाँ तहाँ खोजी गरे कहाँ गए पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेका पार्वतीलाई देख्दा प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको छ, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछन्, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेको हुँ। स्यमान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगको फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उही गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा श्री महादेवलाई कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा आँखा, एक सिंह, सुवर्ण जस्तो वर्ण भएका सबैभन्दा ठुलो स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढेबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान ब्रह्मा विष्णु र इन्द्र तिनैजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नगिचमा गए। यसरी आएको देवताहरूलाई देखि शिवरूपे मृग उफ्री उफ्री भाग्यो। त्यो देखे विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, हे इन्द्र, हे स्तुति गरे श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनजनाले घेरा दिई समाउँ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा दिई मृगलाई समात्न लागे। रुद्र मृगको सिंहमा फेदमा विष्णुले समात्नु भयो भने फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो। फेरि देवताका राजा इन्द्रले सिंहको टुप्पामा सुनामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तिनजनाको हात हातमा रह्यो र तिनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीहरू साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भने तिनजना त्यहीँ बसे, हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यदि श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिले नभुलौँ, सदा सर्वदा हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सिनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातमा इन्द्रलोकमा ब्रह्मको हातको ब्रह्मर्त मण्डलमा र नेपाल मध्ये गोकर्णमा विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरेर श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवको चरणमा दण्डवत गरी विभिन्न किसिमले नाच गान बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन श्री महादेवले विषभाङ धतुरो खाई विचेत अवस्थामा भइरहेको लाग्दा त्यस्तो अवस्थामा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्दछस् माग भनी आज्ञा भयो र रावणले के मागु, तपाईँको कृपाले सबै कुरा मसँग छ भन्यो। रावणको वचन सुनि एक कुरा नमागे सुख पाउँदैनस्, लौ माग, जसरी पनि माग भनी आज्ञा भयो र रावणको मनमा अब म के मागौँ, 32 लक्षण युक्त भएकी श्री महादेवको काखमा बसेकी पार्वतीलाई नै माग्छु मागौँ भन्ने यस्तो विचारले लिई श्री महादेवसित बिन्ती गरे, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सिनुहोस्। त्यो सुनि श्री महादेव लौ लैजा भने पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित विदा भइगयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्नो मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो भनी सोध्नुभयो। रावणले, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै नै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नो पत्नी पार्वती मलाई दिई पठाए। उनी पार्वती यो हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवको मायाले बनाएकी श्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्छन्, ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुकाएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यही छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना तरहसँग पूजा गरिराखे। उता महादेव विचेत अवस्था भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छले मायाले एउटी स्वास्नी मानिस बताइदिनु भएछ, बनाइदिनु भएछ। मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटोमा फालिआएँ। दिने भए तपाईँले आसन मुनि लायक गरिराखेको बाघको छालाभित्रको पार्वती पाउँ। त्यो सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की पार्वती स्त्रीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाले लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काँधमा राखी बोकी लङ्का लग्यो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याएर वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवरमा गई राजहंस सबै जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तःपुर नामको सहरमा बसेको जालन्धरले आफ्नो पतिव्रता श्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरी विभिन्न किसिमको गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, कृष्ण हाँस्नुभयो। यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्तै राम्री स्वास्नीहरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छन्, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दासित भनेर मायाले श्री महादेवको रूपले कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भने पार्वतीले हात पत्ताई हातमा सुनको कमण्डलु लिई घुँडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी आएको जालन्धर मूर्छा पनि भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूपले आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ को आयो भनी भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागेन। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालमै हावाभन्दा दोब्बर चाँडो गरी पार्वतीका पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ, श्री महादेव भनी यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारे पापी जालन्धरले मलाई छल्न भने श्री महादेवको रूपले आएछ, मैले छल पाइनँ र श्री महादेव आउनुभयो भने खुसी मानी कमण्डलले गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै ऊ मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन त मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी मैले ध्यान दृष्टिले विचार गरी हेरेँ। त्यो जालन्धर हो भने तिनी द्वारपाललाई कसैलाई भित्र नपठाउनु भनी यहाँ आइबसी तपाईँलाई आराधना गरेको हुँ, अब कसो गर्ने हो? यति जगतमा जगतकी माता पार्वतीको वचन सुनि जालन्धरले तपाईँलाई छल गर्न मायाहरू भई कपट गर्न आएपछि म गई त्यसको पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई श्री महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई विष्णु गरुडमा चढी वेगसँग मानव सरोवरमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वरी कथायां श्री विष्णु मानव सरोवर गमनं नाम षोडशोऽध्यायः। ओके। उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधितनव नलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।